कविता जुन यो कविता मेरो अर्को सङ्ग्रहमा आउनेछ, प्रेम कविता, यो जुन मैले पछिल्लो समय लेखेको कविता पनि हो। तिमी आएपछि एउटा प्रेमी माहौल छोडेर जानको निमित्त पनि मैले यो कवितालाई अन्तिममा राखेकी हुँ। तिमी आएपछि। प्रिय मान्छे, प्रिय मान्छे, यति बेला म संसारकै सबैभन्दा सुख बाँचिरहेछु, संसारकै सबैभन्दा खुसी बाँचिरहेछु। कोही हातमा गुलाब बोकेर प्रेम गर्छु भनेर आए, पत्ते दिए। कोही अग्निलाई साक्षी राखेर जिन्दगी सँगै बिताउँछु भनेर आए, पत्ते दिए। तर बिना आवाज मेरो जिन्दगीमा तिमी आएपछि पो थाहा पाएँ, मैले प्रेम सम्झेर स्वीकारेका ती तमाम बाटाहरू त एउटा कलाकारले रङ्गमञ्चमा देखाउने अभिनय सिवा केही होइन रहेछ। तिमी आएपछि थाहा पाएँ, अहो प्रेम त बडो अचम्मको जादु पो रहेछ। अझ भनौँ, प्रेम त समुद्रको पानी रहेछ जो कहिल्यै रित्तिँदैन। प्रेम त आमाको काख जस्तै स्वर्ग रहेछ, जहाँ मसिना नानीहरू जसरी नै खेलिरहँ निदाइरहँ लाग्छ। प्रेम त आफूलाई सबैभन्दा मनपर्ने उपहार पो रहेछ, जसलाई कहिल्यै आफूबाट अलग बनाउन मन लाग्दैन। हो हो, तिमी त्यही समुद्र बनेर आयौ र भरियौ म भित्रको रिक्ततामा, मुटुभरि प्रेम मात्रै बोकेर आयौ र निथ्रुक्कै भिजायौ म भित्रको मरुभूमि। अहो, प्रेम त सिँगै पृथ्वी सेकाउने घाम पो रहेछ। तिमी त्यही न्यानो बनेर आयौ र सेकाइदियौ हिउँ जसरी चिसिएको मेरो छातीको देब्रे पाटो। अझ भनौँ, अझ भनौँ, प्रेम त एक ब्रह्माण्डै पो रहेछ। तिमी त्यही ब्रह्माण्ड बनेर आयौ र पूर्ण बनाइदियौ आधा आधा बाँचेकी मलाई, खनाइदियौ मायाको हिमचुली र शान्त बनाइदियौ म भित्रको अदृश्य जलन। तिमी आएपछि नै थाहा पाएँ प्रेम त शाश्वत पो रहेछ। प्रिय मान्छे, प्रिय मान्छे, अझै डुब्न देऊ मलाई तिम्रो यो अलौकिक संसारमा, जहाँबाट म यो युगलाई पुग्ने माया मुटुभरि।